बोकेर हिँडेँ म कुनै दलको राजनीतिक झोले होइन, but I am aware of political issue and this bag is belongs to our Tamang culture. Bag चाहिँ मलाई अन्तरे ममले गिफ्ट दिनुभएको हो बिहे गरेको वर्षतिर। स्टिल यो न्यू नै छ किनकि गिफ्टलाई माया गरिन्छ नि। So I am Prajwalika Lama, content creator. This is day 7. So welcome to this awareness and meaningful and discoverable journey. आज चाहिँ स्किलफुल ह्यान्डसँग meaningful and discoverable and knowledgeable वाला कुराकानी हुँदैछ। I am so excited कि उहाँको कुरा सुन्न बुझ्नलाई। सँगै स्किलफुल ह्यान्डलाई सपोर्ट र स्मल बिजनेसलाई प्रमोट प्लस सपोर्ट। लसो मम,
लासो
तपाईँले यो बुन्दै गर्नुभएको यो चाहिँ के बुन्दै हुनुहुन्छ होला?
छोला।
अनि यो बुन्नलाई तपाईँको यो हातको माया, यो सिपलाई कति टाइम लाग्छ यो बुन्नलाई?
2-3 दिनदेखि लाग्छ।
यो सबै फिनिस भइसक्छ, सबै सकिन्छ 2-3 दिनमै।
सक्छ।
यो बनाउनलाई चाहिँ सिप प्लस ज्ञान अनि त्यो धैर्य सबै चाहियो है मम। अनि मम तपाईँको नानी बाबुहरू कतिजना हो बच्चाहरू?
बच्चाहरू छोरा तिनवटा, छोरी तिनवटा,
हजुर, जम्मा 6 जना है।
छजना।
अनि उहाँहरूलाई हुर्काउन बढाउन त कस्तो गाह्रो थियो होला त्यो समयमा। अहिले पो धेरै सुविधाहरू छ मान्छेहरूलाई होइन?
किन गाह्रो हुने? बिहान 3 महिना ल्याउँछ, जानुपर्छ। भुटो पर्ने अर्काको मेलो जानुपर्छ। मै लगाउँछ, मै जान्छ।
ए तपाईँ आफैले लगाइदिनुहुन्छ है?
कहाँको मान्छे खोज्नु जाने?
त्यो त मान्छे नखोजे पनि त्यो लगाउनु चाहिँ हुन्थ्यो। अनि तपाईँले त्यो मसाज गर्दाखेरि पहिला के तेल युज गर्नुहुन्थ्यो? तेल क्या तोरीको तेलै? गाउँमा चाहिँ तोरीको तेलै लगाउनुहुन्थ्यो। तोरीको तेल बाहेक अरू केही तेल लगाउनुहुन्थ्यो?
कहिले कहिले तोरीको तेल, कहिले कहिले घिउ।
ए घिउ पनि? ओहो।
के गर्छ त यहाँ टाँस्दा
ए अनि घिउ चाहिँ तपाईँले जाडो महिनामा लाउनुहुन्थ्यो कि गर्मी महिनामा? कि त्यो घिउ गर्मी महिनामा चाहिँ घिउ राम्रो, जाडो महिनामा चाहिँ तोरीको तेल होइन त?
गर्मी महिनामा तोरीको तेल पाए, नत्र भने पानी मात्रै।
पाएँ है, पानीले मात्र। त्यो पनि एउटा काइन्ड अफ हाइड्रोथेरापी भयो। ममले भनेको अनुसार चाहिँ हाम्रो चाहिँ पहिलादेखि नै यो जुन थेरापीहरूको कुरा गर्दैछु यो चाहिँ हाम्रो 5000 वर्ष अगाडिदेखि नै यो अर्थमा एक्जिस्ट गर्थ्यो। तर अहिले चाहिँ मान्छेहरूले पढेर अलिकति यो बारेमा चाहिँ बुझ्दैछ। अनि ममसँग पनि यही बारेमा मैले कुरा गर्दैछु। अनि अझै पनि मम अहिले दुखाइ हुँदा के हुँदा के लाउनुहुन्न? यस्तो स्किलफुल ह्यान्ड छ अनि हातहरू दुख्छ होला, कम्मरहरू दुख्छ होला,
दुख्छ, कम्मर दुख्छ, टोप्लेङले सुत्छ।
अनि त्यो दुखेपछि सुत्ने मात्र। अनि त्यही भएर मेरो ममलाई चाहिँ मैले अलिकति अब के भन्ने माया गरेर भनौँ कि एउटा गिफ्ट स्वरूप चाहिँ मैले तपाईँलाई एउटा तेल ल्याइदिएको छु। जुन तेल चाहिँ मैले हस्पिटलमा काम गर्दाखेरि त्यो हस्पिटलको तेल हो। अनि यो चाहिँ औषधिको डब्बा जस्तै छ, औषधि खा भनेर औषधि जसरी खाने होइन, यो लगाउने हो। यो तेल चाहिँ तपाईँ रुगाखोकी
मांसपेशी जोड्ने शरीर दुखाइ र सुन्निने मोच किराले टोकेको ठाउँमा, साथै यसको फ्रेग्रेन्स लामखुट्टेलाई धेरै मन पर्दैन रहेछ। अनि मैले चाहिँ केही मात्रा पानीमा हालेर स्प्रे गरेको थिएँ अनि जस लामखुट्टेले कम हुन्छ। अनि यो भन्दै गर्दा चाहिँ यो चाहिँ जनचेतना शिक्षाको लागि हो। तपाईँहरूले युज गर्दा चाहिँ डक्टरलाई सोधेर युज गर्दा चाहिँ धेरै राम्रो हुँदछ, किन कसरी भन्दाखेरि पनि। अनि तपाईँहरूसँग पनि यस्तै ओइलहरू छ भने तपाईँहरूले मलाई भन्नुपर्छ, किनकि एथेन्टिक कुराहरूलाई मैले प्रमोट गर्न सकौँ, मैले पनि यो कन्टेन्ट मार्फत।
वेलनेस टुरिज्ममा चाहिँ खालि ध्यान, योग, मसाज, थेरापी उपचार मात्र हुँदैन क्या, यो कुराहरू पनि हुन्छ क्या। यो कुराहरू भन्नाले यसरी हाम्रो संस्कृति अनि परम्पराबाट बनिएको कल्चर टच गर्ने झोलाहरू भयो, यो श्यामाहरू भयो, यो पनि आउँछ क्या। अनि यो कुराहरू
नेपाली संस्कृति आफैमा वेलनेस जीवनशैली अपनाउनु पर्छ भन्ने कुरालाई जोड दिने वेलनेस सिस्टम हो। हामीसँग भएको यस्तो मायालु हातले बनाएको पहिरनहरू, ढाका टोपी, दौरा सुरुवाल, गुन्यो चोली, पटुका आदि इत्यादि सबैले शरीरलाई आराम, तापमानको सन्तुलन, रङ, ढाँचा, पहिचानले मानसिक शान्ति र आत्मविश्वास विश्वास बढाउँछ। भोजन, बानी बेहोरा, प्रकृति, पूजा, जडीबुटी, तेल, फ्यामिली बोन्डिङ सबैले शरीर, मन र आत्मालाई सन्तुलित राख्ने काम गर्छ। अनि यस्तै कुराहरूले, यस्तै सिपहरू अगाडि बढ्दै लगेमा हामी साँच्चीको वेलनेस टुरिज्ममा अगाडि पनि बढ्नेछौँ। So wish you wellness and balance भन्दै अर्को एकदम मिनिङफुल र डिस्कभरेबल जर्नीमा भेट गर्नेछौँ भन्दै टाढा।